आज हामी क्लास 10 को इकोनोमिक्स भन्ने सब्जेक्टको चाहिँ एकाइ 3 उत्पादनका साधनहरूको मूल्य निर्धारण सिद्धान्त भन्ने च्याप्टर सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले यही क्लास 10 को इकोनोमिक्सको चाहिँ च्याप्टर 1 र च्याप्टर 2 अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेका छैनौ भने हेर। अनि त्यसरी अरू अरू च्याप्टरहरू, अरू अरू सब्जेक्टको नि च्याप्टरहरू सोल्युसन हालिसकेका छौँ। यदि तिमीहरूले हेरेका छैनौ भने च्यानलमा चेकआउट गरेर हेर्न सक्छौ। र आजको टपिक चाहिँ हाम्रो भिडियो के छ त भन्दा उत्पादनका साधनको मूल्य निर्धारण सिद्धान्तको चाहिँ सोल्युसन रहेको छ। यो चाहिँ क्लास 10 को इकोनोमिक्सको हो। सो भिडियो सुरु गरौँ। सबभन्दा अगाडि हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हाम्रो क नम्बरमा 1 नम्बरमा के दिएको छ भन्दा ज्याला भनेको के हो सोधेको छ। मैले यहाँ उत्तर लेखेको उत्पादन वा अन्य प्राप्तिको लागि प्रयोग गरिएको श्रम बापत श्रमिकलाई प्रदान गरिने मूल्य नै ज्याला हो। त्यस्तै 2 नम्बरमा हेर नगदी ज्यालाको परिभाषा दिनुहोस् भनेको छ। त्यस्तै एउटा श्रमिकले उसको काम बापत प्राप्त गर्ने मौद्रिक रूपमा तोकिएको ज्याला नै मौद्रिक ज्याला हो भनेर लेख्न सक्छौ। 2 नम्बर भइसकेको छ। त्यस्तै 3 नम्बरमा हेर वास्तविक ज्यालाका कुनै दुई निर्धारक तत्त्व बताउनुहोस् भनेको छ। दुईवटा मैले निर्धारक तत्त्वहरू मौद्रिक ज्याला र मुद्राको क्रय शक्ति भने पत्ता लगाइसकेको छु, लेखिसकेको छु। त्यस्तै 4 नम्बरमा हेर जीवन निर्वाहको स्तरका ज्याला भनेको के हो भनेर सोधेको छ। श्रमिकका लागि आवश्यक न्यूनतम आवश्यकता पुरा गर्न सक्ने मात्र ज्याला दर चाहिँ के हो, जीवन निर्वाहको ज्याला हो होइन। त्यस्तै बुझ्न सक्छौ तिमीहरू। अनि त्यस्तै हामी 5 नम्बर पुगिसकेका छौँ। ज्यालाको जीवन निर्वाह सिद्धान्तका कुनै दुईवटा आलोचनाले उल्लेख गर्नुहोस् भनेको छ। अब त्यसको बारेमा चाहिँ कस्ता कस्ता नराम्रो कुराहरू, त्यसको चाहिँ के के आलोचना भएको छ, व्यक्तिहरूले कस्ता कस्ता आलोचना गरेका छन् त्यो कुराको चाहिँ लेख्नु भनेको थियो। यहाँ मैले 1 नम्बरमा के लेखेको छु भन्दा ज्यालाको जीवन निर्वाह सिद्धान्तले चाहिँ एकपक्षीय र किन एकपक्षीय छ, किनभने यो सिद्धान्तले श्रमको पूर्ति क्षेत्रलाई जोड दिएर माग पक्षलाई व्यवस्था गरेको छ भनेर लेखेको छु। तिमीहरू अर्को पढ्न सक्छौ। त्यस्तै 6 नम्बरमा हेर कुल ब्याजको परिभाषा दिनुहोस् भनेको छ। कुल ब्याज भनेको चाहिँ पुँजीको प्रयोग बापत ऋणले ऋणदातालाई तिर्ने र सम्पूर्ण भुक्तानी कुल ब्याज हो, जसले खुद ब्याज लगायत अन्य भुक्तानीहरू पनि समेट्छन् भनेर 6 नम्बरमा उत्तर लेखिसकेको छु। त्यसै अर्को हेर हाम्रो 7 नम्बरमा खुद ब्याज भनेको के हो भनेर सोधेको छ। माथिबाट हामीलाई कुल ब्याज सोधेको थियो, यहाँ तलबाट खुद ब्याज सोधेको छ। खुद ब्याज भनेको चाहिँ पुँजीको उत्पादकत्व बापत ऋणीले चाहिँ ऋणदातालाई दिने भुक्तानी हो भनेपछि त ऋणीले चाहिँ ऋणदातालाई दिने भुक्तानी हो है त, ऋणदातालाई ऋण दिने व्यक्ति। त्यस्तै अब 8 नम्बरमा हेर ब्याजको शास्त्रीय सिद्धान्त अनुसार सन्तुलित ब्याज दर कसरी निर्धारण हुन्छ भनेर सोधेको छ। सन्तुलित ब्याज दर चाहिँ पुँजीको माग र पुँजीको पूर्ति बिचको अन्तर्क्रियाद्वारा ब्याज दर निर्धारण हुन्छ भनेर लेखेको छु। 8 नम्बर भइसकेको छ है त। यसरी मैले हेर्न सक्छौँ। मैले 1 2 3 4 5 6 7 8 लेखिसकेको छु। त्यस्तै अर्को हेर 9 नम्बरमा ब्याजको शास्त्रीय सिद्धान्तका कुनै दुईवटा चाहिँ आलोचना उल्लेख गर्नुहोस् भनेको छ। ब्याजको चाहिँ फेरि शास्त्रीय सिद्धान्त नै रहेछ यसमा होइन। अब त्यसको चाहिँ हामीलाई दुईवटा आलोचना लेख्नु भनेको छ। त्यसको बारेमा के के नराम्रो पक्षको कुराहरू भएको छ, त्यसको चाहिँ कसले के के वाहवाही गरेका, त्यसको चाहिँ बारेमा चाहिँ अरूले के के गलत शब्दहरू उठाएका छन्, त्यस्तो भनेको चाहिँ आलोचना हो। त्यसको बारेमा विपरीत कुरा चाहिँ आलोचना हो होइन, मैले लेखेको छु यहाँ। त्यस्तै 10 नम्बर होइन कुल नाफाको परिभाषा दिनुपर्छ भनेको छ। कुल नाफा भनेको चाहिँ उत्पादनको बिक्रीबाट प्राप्त कुल आयमा लगानी, त्यस्तै ज्याला, ब्याज र प्रबन्धकको तलब वा बापतको खर्च खटाइसकेपछि बाँकी हुन आउने रकम नै कुल नाफा हो। त्यस्तै खुद नाफा भनेको के हो सोधेको छ, तिमीहरू पढ्न सक्छौ। त्यस्तै 12 नम्बरमा हेर प्रोफेसर नाइटका अनुसार नाफा भनेको के हो भनेको छ। प्रोफेसर नाइटका अनुसार चाहिँ नाफा भनेको अनिश्चितता वहन गरे बापतको पुरस्कार हो। त्यस्तै अर्को हेर 13 नम्बरमा आर्थिक लगानी भनेको के हो भनेर सोधेको छ। हाम्रो चाहिँ के लगान भनेको रहेछ होइन, भूमिको कुल उत्पादकत्व र उत्पादन लागत बिचको अन्तर नै आर्थिक लगान हो भनेर सोधेको लेखेको छु मैले। त्यस्तै अर्को हेर 14 नम्बरमा हामीलाई ठेक्का लगान भनेको के हो भनेको छ। ठेक्का लगान भनेको चाहिँ के हो त भन्दा हामीलाई के भनेर बुझ्न सक्छौँ हामीले भन्दा साधन वा त्यसको सेवा प्रयोग गरे बापत प्रयोगकर्तालाई साधन मालिकलाई चाहिँ दिने कुल वा वास्तविक भुक्तानी नै ठेक्का लगान हो। त्यस्तै अर्को हेर सीमान्त भूमिको परिभाषा दिनुहोस् भनेको छ। कुनै समाजमा खेती गरिएको मध्ये सबैभन्दा कम उत्पादकत्व रहेको भूमि सीमान्त भूमि हो। त्यस्तै अब हामी त्यो सकाएर चाहिँ छोटो उत्तर लेख्नुहोस् तर्फ गइसकेका छौँ। छोटो उत्तर लेख्ने तर्फमा चाहिँ अलिकति हामीले 3 4 5 8 जति लेख्नुपर्ने हुन्छ। 1 नम्बर हेर मौद्रिक ज्याला र वास्तविक ज्याला बिच फरक छुट्याउनुहोस् भनेको छ। अब फरक चाहिँ मैले यहाँ चाहिँ अगाडि चाहिँ अलिकति मौद्रिक ज्याला र वास्तविक ज्यालाको बारेमा अलिकति लेखेको छु अनि यिनीहरूबिच भिन्नता निम्न छन् भनेर गरेको छ है त, लेखेको छु। अनि यहाँ चाहिँ हाम्रो ऊ आएको छ है त। त्यस्तै 2 नम्बरमा हेर ज्यालाको जीवन निर्वाह सिद्धान्तको व्याख्या गर्नुहोस् भनेको छ। ज्यालाको चाहिँ जीवन निर्वाह सिद्धान्तको व्याख्या गर्नुहोस् भनेको छ होइन। मैले चाहिँ उत्तर लेखेको छु। हाम्रो चाहिँ 1 नम्बरको उत्तर चाहिँ हामीले मौद्रिक ज्याला र वास्तविक ज्याला बिचको फरक छुट्याउनुहोस् भनेको रहेछ होइन। यहाँ चाहिँ हामीले लेखेको छौँ फेरि मौद्रिक र वास्तविक ज्याला बिचको भिन्नता निम्नलिखित तल प्रस्तुत गरिएको छ भनेर लेखेको छ। तर यहाँ चाहिँ हाम्रो लेखिएन छ होइन, किनभने अलिकति मिस्टेक भएछ। तिमीहरू चाहिँ यो किताबमा हेरेर लेख्न सक्छौ, पल्टाएर चाहिँ त्यहाँ लेखेको छ होला। अलिकति मिलाएर लेख, तिमीहरूको वर्क भयो है त। 1 नम्बरको भइसकेको भयो होइन, तिमीहरूले अलिकति मिलाएर लेख, त्यो चाहिँ तिमीहरूको काम भयो।
त्यस्तै 2 नम्बरमा हेर, ज्यालाको जीवन निर्वाह सिद्धान्तको व्याख्या गर्नुहोस् भनेको छ। साल ज्यालाको चाहिँ जीवन निर्वाहको सिद्धान्त चाहिँ कस्तो हुन्छ भनेर लेख्ने। अब ज्यालाको जीवन निर्वाह सिद्धान्त कसले चाहिँ प्रवर्धन गरेको हुन् अनि उनको बारेमा अलिअलि लेख्ने। त्यस्तै त्यो ज्यालाबाट त्यो सिद्धान्तबाट के के भएको छ, त्यसको आलोचना के के भएको छ, त्यस्तो चाहिँ लेख्ने है त। यता पनि लेखेको छु मैले, लगेर कति लेख्नुपर्ने हुन्छ, एकदम धेरै लेख्नुपर्छ। अर्थशास्त्रमा चाहिँ हामीलाई टन्नै नम्बरको क्वेसन आउँछ होइन, त्यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै 3 नम्बरमा हेरेर खुद ब्याज र कुल ब्याज बिच चाहिँ फरक छुट्याउनुहोस् भनेको छ। अब ब्याज हामीले चाहिँ यसमा फेरि अब मैले साइन्स भने जस्तै दुई दुई टाइपको फरक छुट्याएर काम छैन। यहाँ चाहिँ हामीले कम्तीमा पनि 4वटा 5वटादेखि फरक छुट्याउनुपर्छ। जस्तै एउटामा खुद ब्याजमा 4वटा छुट्याएको छु, जस्तै कुल ब्याजमा चाहिँ मैले 4वटा छुट्याएको छु है त। यसरी हेर्न सक्छौँ। त्यस्तै अब ब्याजको स्तरीय सिद्धान्त व्याख्या गर्नुहोस् भनेको छ। अब व्याख्या गर्नुहोस् भनेपछि त धेरै लेख्न परिहाल्यो, यति लेखेको छु मैले। अन्त पहिला अब के भनेको थियो हामीलाई हेर त, यतापट्टि ब्याजको शास्त्रीय सिद्धान्त भनेको छ। भनेपछि अब ब्याजको शास्त्रीय सिद्धान्तमा के के आधारित छ, कसले प्रतिपादन गरेका हुन्, त्यस्तै अनि अरू अरू त्यो सिद्धान्तमा के के केबाट बनेको छ, त्यस्तै अनि त्यसको आलोचना के के भएको छ, त्यसका प्रकारहरू के के छन्, त्यस्तो त्यस्तो लेख्ने है त। लेख है त, चर्चा गरी के के चर्चा भएको त्यो बारेमा त्यस्तो कुरा लेख्ने है त। अनि त्यस्तै 5 नम्बरमा हेर्दा खुद नाफा र कुल नाफा बिच फरक छुट्याउनुहोस् भनेको छ। मैले खुद नाफाको बिचमा यति लेखेको छु, त्यस्तै कुल नाफा बिच यसरी लेखेको छु है त। त्यस्तै अब 6 नम्बरमा हाम्रो नाफाको अनिश्चितता वहन सिद्धान्त व्याख्या गर्नुहोस् भनेको छ। अनिश्चितता वहन सिद्धान्त मैले लेखेको छु, त्यस्तै यहाँ पनि लेखेको छु है त। त्यस्तै अब हाम्रो 7 नम्बरमा आर्थिक लगान र ठेक्का लगान बिच फरक छुट्याउनुहोस् भनेको छ। आर्थिक लगान र ठेक्का लगान बिच फरक लेखि निम्न छन् भनेर लेखेको छु मैले, फरक छन् भनेर लेखेको छु, तर मैले फरक छुट्याएको छु। चार चारवटा लेख्नुपर्ने हुन्छ, यो चाहिँ इम्पोर्टेन्ट छ है त। 8 हाम्रो 4 नम्बर खाले क्वेसन आउँछ होइन, त्यस्तो फरक छुट्याउनुहोस् चाहिँ, अनि पछाडि तपाईँबाट चार चारवटा लेख्नुपर्ने हुन्छ है त। त्यस्तै हामी अब लामो उत्तर दिनुहोस् भनेको छ। लामो उत्तरमा त हामीले 3 पेज 4 पेज जसरी लेख्नु परिहाल्यो होइन, त्यति नलेखेको नम्बर पुरा आउँदैन। 1 नम्बर भनेको ज्यालाको जीवन निर्वाह सिद्धान्त आलोचनासहित व्याख्या गर्नुहोस् भनेको छ। ल हेरेर चाहिँ अब सिद्धान्त चाहिँ आलोचनासहित व्याख्या गर्नु पर्यो। सिद्धान्तको बारेमा लेख्न सक्छौँ यसमा, सिद्धान्त कसले प्रतिपादन गरेका हुन्, त्यस्तै अरू अरू किताबमा के के लेखेको छ त्यो पनि अलिअलि सार्न सक्छौँ। अनि के एक्जाममा अलिअलि आएन भने यस्तो सिद्धान्तहरूलाई चाहिँ अलि राम्रोसित मिलाएर घुमाएर लेख्न सक्छौँ। अनि पछाडि आलोचना के के भएको छ, अनि योबाट के के फाइदा भएको छ हाम्रो जीवन निर्वाहमा, अनि पछाडि त्यस्तै हाम्रो जीवनमा यसले के के प्रभाव पारेको छ, त्यस्तै मिलाउँदै जाने हो है त। 1 नम्बरको उत्तर मैले यत्रो लेखेको छु। त्यस्तै यहाँ हामीले अझै जेमन जी त्यसले अझै सोधेको थियो त हाम्रो है सिद्धान्तको आलोचना सोधेको थियो, आलोचना नै मैले यहाँ पोइन्ट पनि लेखेको छु। यस्तो गरिसकेपछि त हाम्रो कति नम्बर मार्क्स हो, त्यो कति नम्बर क्वेसन छ त्यति मार्क्स त आउने पक्का नै हुन्छ है त। अर्को हेर 2 नम्बरमा ब्याजको शास्त्रीय सिद्धान्त वर्णन गर्नुहोस् भनेको छ। अब यो पनि मैले जसरी भनेको छु त्यसरी लेख, अगाडि भन्दै आइरहेको छु होइन कसरी लेख्ने भनेर। त्यस्तै अर्को हेर 3 नम्बरमा ब्याजको शास्त्रीय सिद्धान्तको आलोचनासहित आलोचनात्मक रूपमा व्याख्या गर्नुहोस् भनेको छ। अब आलोचनात्मक रूपमा व्याख्या गर्नुहोस् भनेको छ त अब यसलाई कसले प्रतिपादन गरे, योबाट हाम्रो दैनिक जीवनमा के के प्रभाव परेको छ, अनि अरू अरू के के आलोचना भइरहेको छ, त्योबाट के के प्रभाव हाम्रो चाहिँ हामीलाई जीवनमा प्रभाव परिरहेको छ, त सबै लेख्ने है त। 4 नम्बर भएर नाफा भनेको के हो, नाफाको अनिश्चितता वहन सिद्धान्तका वर्णन गर्नुहोस् भनेको छ, उत्तर लेखेको छु है त मैले। त्यस्तै अब रिकार्डोको लगान सिद्धान्त आलोचनात्मक रूपमा व्याख्या गर्नुहोस् भनेको छ, पनि मैले अनुभव भनेको छु, त्यसरी लेख्ने हो, लेखेको छु मैले होइन। यो सिद्धान्तको प्रकारहरू के के छ होइन, त्यो बुकमा हेरेपछि थाहा पाइहाल्छौँ। यसरी मैले यो क्वेसन गरेर चाहिँ एकाइ 3 हाम्रो के थियो त्यो चाहिँ मैले च्याप्टर सोल्युसन गरेर सकाइसकेको छु। अर्को एकाइ चाहिँ हाम्रो एकाइ 4मा मुद्रा बैङ्क तथा गैर बैङ्कीय वित्तीय संस्था रहेको छ। यो च्याप्टर हामी अर्को भिडियोमा सोल्युसन गर्नेछौँ। यदि तिमीहरूले हाम्रो च्यानल सब्सक्राइब गरेको छैन भने, हाम्रो भिडियोहरू राम्रो लाग्छ भने, यस्तै खालको सोल्युसनहरू हेर्न मन लाग्छ भने हाम्रो च्यानल डेफिनेटली सब्सक्राइब गर्न सक्छौ। आजको लागि चाहिँ यति नै भयो होइन, आजको भिडियोलाई चाहिँ यति नै भयो। अर्को भिडियोमा चाहिँ हामी एकाइ 4को यो च्याप्टरको चाहिँ सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म सबै विद्यार्थीहरूलाई धन्यवाद।